के थियो पढ्नु त अनलाइनबाट question?
Influence the
Influence the अरू के थियो भन्नु, ठ्याक्कै जे भनेको छ त्यही भन्नु question. Influence the
long column and short column.
कति मार्क्समा सोधेको छ हेर त, यो कति मार्क्समा सोधेको? 2 मार्क्स, 3 मार्क्स, कति मार्क्स छ? 5 मार्क्स।
5 marks.
ल लङ कलम ल लेख्नु। Slenderness ratio. It is defined as the ratio of effective length to least lateral dimension. It is defined as the ratio of effective length to least lateral dimension, that is lambda is equal to effective length by least lateral dimension भनेर पहिला डेफिनेसनबाट सुरु गर्ने। As per lambda, column are classified into three types as short column, एमा चाहिँ पेडेस्टल कलम, यो पेडेस्टल कलम भन्ने बित्तिकै lambda less than or equal to 3. 2 number short column, 3 is greater than lambda is less than or equal to 12. Third number long column, 12 is greater than lambda, 12 is greater than lambda is less than or equal to 60. यो लेख्ने यति कुरा लेखेपछि बल्ल हामी चाहिँ मेन एन्सरमा जान्छौँ, किनभने पहिला स्लेन्डरनेस रेसियो भनेको के हो, त्यसले अनुसार कोलमको क्याटेगोरी के छ भनेर लेखेपछि बल्ल यसले सोधेको क्वेसनभित्र जानु पर्यो, सिधै क्वेसनमा जाने होइन। यो भनेको के हो, इन्ट्रोडक्सन लेखेको हो भनेर बुझ्नु पर्यो है। त्यही भएर यस्तो खाले क्वेसन आयो भने चाहिँ यसै गरी तपाईँहरू पनि के गर्ने, इन्ट्रोडक्सन लेख्ने अनि बल्ल क्वेसनमा जाने। अब यहाँ लेख्नु influence of slenderness ratio in short and long column. If value of least lateral dimension is lesser than slenderness ratio increases. That means long column is considered. If long column appear, then to prevent buckling, Then to prevent buckling, additional reinforcement is needed. Additional reinforcement is needed, which makes project uneconomical. As long column has less load carrying capacity, as long column has less load carrying capacity, as long column has less load carrying capacity, which is not considered good for design. Good for design. So slenderness ratio, so slenderness ratio lambda has high influence on long column if value of least lateral dimension is kept as per Nepal Building Code, as per Nepal Building Code. If value of least lateral dimension is kept as per Nepal Building Code to avoid long column, then short column is considered good for design in terms of safety and economical. So Nepal Building Code. So Nepal Building Code has kept minimum size of column is 1 feet into 1 feet, 300 mm into 300 mm, and recently updated it with 350 mm into 350 mm with limitation on floor to floor height. अब यति लेखे पुग्छ यो। अब यो सोधेको खास यस्तै गफ सोधेको हो होइन। अब कसरी चाहिँ स्लेन्डरनेस रेसियोले चाहिँ लङ कोलम र सर्ट कोलमलाई इन्फ्लुएन्स गर्छ भन्ने बारेमा हो। अब यसलाई लिएर हामीले चाहिँ केसँग जोड्यौँ अन्तिममा नेपाल बिल्डिङ कोडमा, किनभने त्यहाँ कोलमको साइज त फिक्स गरेको छ नि त। त्यो किन फिक्स गरेको हो? त्यो फिक्स गरेन भने एकदमै सानो पनि लिन पाइयो। धेरै सानो सानो कोलम लियो भने के आउँछ? लङ कोलम आउन सक्छ। त्यो कुरालाई रोक्नको लागि फ्लोरको फ्लोर टु हाइट पनि हाम्रो रोकेको छ है। अब एउटा फ्लोरदेखि अर्को फ्लोरको हाइट कति हुन्छ? हो, अब 12 फिट त हो। अब यो पनि यहाँ लेख्छौँ, यो फ्लोर टु फ्लोर हाइट भनेको
3 metre होइन सर?
10 फिटदेखि कति फिटसम्म हुन्छ? 13 फिटसम्म। तराईमा 13 सम्म जान मिल्छ?
10 feet to 13 feet। अब काठमाडौँको घरहरूमा 10 देखि 12 11 फिट हो, तराईको घरहरूमा के हो? 12 देखि 13 फिट हुन्छ है। यो त बुझिन्छ नि, होइन? यो लाइन यो के हो? यो के हो? इन्च हो है।
सर।
हजुर हजुर।
सर, हाम्रो रेक्ट्याङ्गुलर सर कलम चाहिँ कतिसम्म चाहिँ राख्न मिल्छ सर? रेक्ट्याङ्गुलर कलमको डिस्टान्स चाहिँ एकदेखि अर्कोसम्म सर।
होइन, कतिदेखि राख्न मिल्छ भन्ने त 12 बाई 12 फिटको रुम बनाउने हो, होइन?
हजुर, रेक्ट्याङ्गुलरको केसमा सर म भनिरहेको छु सर।
मैले बुझेँ तपाईँले सोधेको। रेक्ट्याङ्गुलरको लागि चाहिँ यस्तो हो, तपाईँहरूको हाम्रो चाहिँ थम्ब रुलले एउटा भन्छ, अब रेक्ट्याङ्गुलर कोलम आउने रिबाउन्ड भयो कि तपाईँहरूको रेक्ट्याङ्गुलर कोलम आयो भने यत्तिकै हाम्रो चाहिँ रेक्ट्याङ्गुलर कोलम हालिँदैन। रेक्ट्याङ्गुलर कोलमको लागि के चाहियो? लोड धेरै आउनु पर्यो अथवा इसेन्ट्रिसिटी धेरै छ भने रेक्ट्याङ्गुलर कोलम गर्ने हो। त्यो हामीले चाहिँ मोडल गरेर थाहा हुन्छ। यो एमआरटी अनुसार चाहिँ हामीले के को लागि मात्र गर्छौँ? स्क्वायर कोलमको लागि मात्रै हेर्छौँ क्या। अब त्यो यति भनेर ठ्याक्कै भन्न मिल्दैन। रेसिडेन्टलमा यति हुन्छ, एउटा हुन्छ, फेरि तपाईँको कमर्सियलमा एउटा हुन्छ। जनरली तपाईँहरूको घरहरूमा रेक्ट्याङ्गुलर कोलम हुँदैन। त्यो हुने भनेको कहाँ हो? कमर्सियल बिल्डिङमा बढी हुने हो है। लगभग यहाँ हेर्नु त, यो क्वेसनमा चाहिँ अब कुनै ठाउँमा यो सोधेको होला, होइन? यो चाहिँ अलिकति टिपिकल क्वेसन हो। अब यस्तो क्वेसन आयो भने तपाईँहरूलाई एक्जाममा एन्सर लेख्न गाह्रो हुन्छ। त्यही भएर तपाईँले जे जे पढ्नु भएको छ, त्यही कुरालाई चाहिँ सम्झेर चाहिँ मिलाएर लेख्ने हो यस्तो खाले क्वेसनमा। अब एक्जाममा इन्स्ट्यान्टली एन्सर आउँछ त? आउँदैन। जे जे पढ्नु भएको छ, त्यही कुरालाई चाहिँ जोडेर फर्मुलाहरूसँग मिलाएर लेख्दै जाने हो। अब स्लेन्डरनेस रेसियो भनेको अस्ति हामीले पढेको effective length to least lateral dimension हो, यो लेखिहाल्यौँ। त्यो लेम्डाको आधारमा तिनवटा किसिमको कोलम चाहिँ पढिसक्यौँ, अस्ति लेख्यौँ। अब इन्फ्लुएन्स हेर। अब यसमा हामीले एकचोटि के गर्यौँ? लङ कोलमको कुरा गऱ्यौँ, एकचोटि सर्ट कोलमको। यदि हाम्रो चाहिँ लिस्ट ल्याटरल डाइमेन्सन हामीले थोरै लियौँ रे भनेको अब कति लिने भन्ने कुरा त अहिले कोडले फिक्स गरेको छ, तर मानौ हामीले थोरै लियौँ, यदि डीको भ्यालु थोरै छ भने के हुन्छ हेर्नु त फर्मुलामा, lambda is equal to L effective by के हो? डी मिनिमम हो। यदि हामीले डी मिनिमम लियौँ, एकदमै थोरै लियौँ, डी मिनिमम चाहिँ धेरै लियौँ भने लेम्डा के हुन्छ? कम आउने भयो, होइन? अब यदि हाम्रो होइन, डी मिनिमम थोरै भयो भने लेम्डा म्याक्सिमम हुने भयो, ठिक छ। त्यो त किन उल्टो भयो भन्ने भयो फेरि यहाँ। यदि हाम्रो डी थोरै छ भने लेम्डा के हुन्छ? धेरै हुन्छ है।
हुन्छ।
तिमीहरूले यो कुरा पनि यहाँभित्र फर्मुला लेख्न सकिन्छ, तर यहाँ लेखिसकेको भएर त्यहाँ नलेखेको है अहिले चाहिँ। अब त्यहाँ हेर्नु त, त्यहाँ पढ्दै जानु। यदि लिस्ट ल्याटरल डाइमेन्सनको भ्यालु चाहिँ थोरै छ भने स्लेन्डरनेस रेसियो के हुन्छ? बढ्छ। स्लेन्डरनेस रेसियो बढ्नुको अर्थ के हो? हाम्रो चाहिँ लङ कोलमको क्राइटेरिया आउँछ भन्न खोजेको। अब लङ कोलमको क्राइटेरिया आउने बित्तिकै लङ कोलम हुनु हुँदैन भन्ने चाहिँ होइन, तर हामीले चाहिँ जनरल हाम्रो स्ट्रक्चरहरूमा लङ कोलम चाहिँ के गर्दैनौँ? प्रिफर गर्दैनौँ। लङ कोलम मान्नु पर्यो भने के चाहियो? लङ कोलममा बक्लिङ हुन्छ, त्यो बक्लिङ रोक्नको लागि एक्स्ट्रा डन्डी चाहियो। एक्स्ट्रा डन्डी चाहिनु भन्नुको अर्थ के हो? हाम्रो प्रोजेक्ट इकोनोमिकल हुन्छ त? हुँदैन। त्यो भएर नर्मल घरहरूदेखि लिएर अरू स्ट्रक्चरमा हामी के गर्दैनौँ? यसरी चाहिँ लेम्डाको भ्यालु चाहिँ बढ्न दिँदैनौँ। लेम्डाको भ्यालु बढ्न दियौँ भने प्रोजेक्ट अनइकोनोमिकल भयो, डन्डी धेरै चाहियो, लोड क्यारिङ क्यापेसिटी घटेर जाने भयो, हाम्रो स्ट्रक्चर चाहिँ सेफ्टीको रूपमा पनि के भयो त? भोलि पर्सि बक्कल हुने टेन्डेन्सी बढेर गयो। त्यो कुरालाई चाहिँ यो लेम्डाले चाहिँ असर गर्छ भनेर माथि लेख्यौँ। अब यदि हामीले चाहिँ लिस्ट ल्याटरल डाइमेन्सनलाई के गर्यौँ त? रोक्यौँ। लिस्ट ल्याटरल डाइमेन्सन जति पनि राख्न मिल्छ त? मिल्दैन। हामीले चाहिँ नेपाल बिल्डिङ कोड अनुसार के गर्छौँ घर बनाउने बेला? अब अहिले चाहिँ 350 बाई 350 भनेर सबैतिर हुँदैन। फेरि तराईको घरहरूमा के हो? अहिले पनि 8वटा डन्डी भएको कोलम हो कि होइन? त्यो 8वटा डन्डी भएको कोलम भनेको 1 फिट बाई 1 फिट हो। अब अहिले चाहिँ 14 इन्ची बाई 14 इन्चीको कोलम भनेर पनि छ। त्यही भएर हाम्रो चाहिँ नेपाल बिल्डिङ कोडले चाहिँ के गरेको छ त भन्नाले कोलमको रेस्ट्रिक्सन गरेको छ। 2 तला 3 तलाको घर बनाउनु पर्यो भने के गर, कोलमको साइज चाहिँ 300 बाई 300 राख भनेको छ। त्योभन्दा कम लिन मिल्छ त? मिल्दैन। त्यही भएर यदि हामीले लिस्ट ल्याटरल डाइमेन्सनलाई के गर्यौँ, नेपाल बिल्डिङ कोड अनुसार राख्यौँ भने त्यसले गर्दा के हुने भयो? अब लङ कोलम आउने टेन्डेन्सी के भएर गयो? घटेर गयो। किन हामीले चाहिँ यो चलाउन पाइयो त? डाइमेन्सन चलाउन पाइयो, एउटा क्राइटेरिया भन्दा तल जान त पाइएन नि त। त्यसको कारणले गर्दा हाम्रो चाहिँ नेपाल बिल्डिङ कोड अनुसार हामीले बसेर हेऱ्यौँ भने हाम्रो डीको भ्यालुलाई धेरै तल लिन पाएनौँ। डीको भ्यालु धेरै तल लिन पाएनौँ भने के हुन्छ? लेम्डा धेरै बढ्न पायो त? पाएन। त्यसले गर्दा हाम्रो लेम्डा चाहिँ रोकिएर चाहिँ लङ कोलम आउने टेन्डेन्सी घट्ने भयो। लङ कोलम आएन भने के हुन्छ फेरि? सर्ट कोलम डिजाइनको लागि राम्रो मानिन्छ, किन? सेफ्टी र इकोनोमिकल हुने भयो। एक्स्ट्रा डन्डीको क्यालकुलेसन पनि चाहिएन, लोड क्यारिङ क्यापासिटी पनि के भएर गयो? बढेर गयो। त्यही भएर नेपाल बिल्डिङ कोडले चाहिँ पहिला के राखेको थियो? Size of column 1 feet by 1 feet भनेको 300 एमएम इन्टु 300 एमएम। अहिलेको 2025को कोडले चाहिँ के भन्छ त? यसको साइज चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरको लागि चाहिँ 350 इन्टु 350 एमएम गर भन्छ, with limitation of floor to floor height भनेको छ। अब एउटा कोलमको हाइट हामीले एकदमै धेरै राख्यो भने फेरि रोकिन्छ त? रोकिन्न। अब हामीले चाहिँ हेर त, एल इफेक्टिभको भ्यालु एकदमै धेरै लियौँ रे। एल इफेक्टिभको भ्यालु धेरै लियौँ भने लेम्डा घट्छ त? घट्दैन। त्यही भएर हाम्रो कोड बुकहरूले के गरेको छ? एउटा फ्लोरदेखि अर्को फ्लोरको हाइट पनि के गरेको छ? लिमिट गरिदिएको छ। त्यही भएर तिमीहरूले चाहिँ 14 फिट, 15 फिट, 20 फिटको हाइट बनाउन मिल्छ? मिल्दैन, नक्सै पास हुँदैन। त्यही भएर हामीले के गरेको छौँ? 10 फिटदेखि 13 फिटमा चाहिँ फ्लोरको हाइट पनि के गरेको छौँ? रोकेको छौँ। अब यो सबै क्राइटेरियाहरू एडअप गऱ्यो भने हाम्रो कोलम के आउँछ? फर इक्जाम्पल हेर, यो 10 फिट भनेको कति मिटर हो? एउटा फ्लोरको हाइट कति हुन्छ? 3 मिटर। हेर है, एउटा फ्लोरको हाइट 3 मिटर भनेको कति एमएम भयो? 3000 एमएम हो कि होइन? 3 मिटर भनेको कति एमएम? 3000 एमएम। हाम्रो चाहिँ यो अहिले 350 नहेर, किनभने 350 कहाँको लागि हो? काठमाडौँ, भक्तपुर, ललितपुर बाहिरको लागि सबै के हो? 300 बाई 300। यहाँ मैले 300 राखेँ भने कति आएर त? 10 आयो। 10 भनेको के भन्दा सानो हो? थर्ड कोलम। तिमीहरूले एक्जाम्पल दिएर यो लेख्न पनि सक्छौ, तर यति लेख्यो भने चेक गर्ने मान्छेले सबै कुरा भेट्छ अनि मार्क्स आइहाल्छ तिमीहरूको। सबै क्वेसनमा धेरै लेख्नुपर्छ भन्ने हुँदैन। अब यति लेख्यो भने पुगिहाल्छ। पुग्यो होइन? बुझ्यो? यो आफ्नो भाषामा लेख्नु है। ल अगाडि बढाउँ।
सर एकैछिन ब्याक गर्नु न एकैछिन।
हजुर हजुर, जीके क्लास कति बजीबाट हो? 8:30 हो? 8:45 होइन होला। अब त्यो सरलाई बोलाउनु त।
8:35।
अब ढिलै हुन्छ सर, 9 बजीतिर।
सर हुनुहुन्छ होइन? आइसक्नु भएको
अहिले जीकेलाई प्रायोरिटी नदिएको भए हुन्थ्यो।
छौँ है। अब हामी चाहिँ डब्लुएम लेन्थको क्वेसन चाहिँ लेख्दै नभए भोलि नै लेखौँला, छोडिदिनु। अब सर आयो फेरि आउनुभयो भने अहिले कुरा आउनु भएन नि त।
हुन्छ।
बेलुकाको अहिले नोटिस आउँछ, मिल्यो भने बेलुकामा लिन्छौँ है। शनिबार पनि हुन्छ क्लास। तिमीहरूको चाहिँ गण्डकी एक्जाम आइसक्यो, त्यही भएर चाँडै चाँडै सकाइदिनु भयो धेरै लियो।
हजुरले भन्ने।